यो एउटै दाना 1 करोड 50 लाखमा बिक्री भएको छ। यसरी नाङ्लाभरि पैसा फिजाएर यो दाना किनबेच हुन्छ।
यसले 900, यसले 100।
यो गेडोले यत्रो पैसा लियो भने त हजुर, खै यता हेर्दैन हजुर।
उहाँ किन्ने है फेरि।
विदेशी व्यापारीहरू यो दाना किन्न झोलामा लाखौँ लाखका बिटा बोकेर सोझै रुखमुनि पुग्छन्। यो दाना फल्नुभन्दा अगाडि नै पुरै रुख ठेक्का लाग्छ रुद्राक्ष। तर सोच्नु भएको छ, एउटा रुखको दानाको मूल्य किन करोडौँ? के यो केवल मान्छेको लोभ हो कि यसको पछाडि कुनै साँच्चै अलौकिक शक्ति लुकेको छ? शास्त्रमा एकमुखी रुद्राक्षलाई साक्षात् शिवको अवतार भनिएको छ। तर हाम्रा पहाडी गाउँमा यसका यस्ता रहस्यमय कथाहरू छन् नि, जसले सुन्ने जो कोहीको सातो उडाइदिन्छ। पुराना बुढापाकाहरू भन्छन्, यदि सक्कली एकमुखी रुद्राक्षलाई काँचो बाँसमा छुवायो भने त्यो काँचो बाँस आफै प्याट्ट चर्किएर फुट्छ। अझ अर्को डरलाग्दो जनविश्वास त झन् होस उडाउने खालको छ। रुखको फेदमा 20-22 जना मान्छेहरू हातमा भरुवा बन्दुक र खुकुरी लिएर बस्छन्। माथिबाट अचानक हेलिकप्टर आउँछ र माथि माथिबाटै रुखको हाँगै काटेर लिएर जान्छ। नेपालको कुनै पूर्वी पहाडी जिल्लाको घटना हो यो। तपाईँलाई लाग्ला यो रुखमा त्यस्तो के छ, कुनै सुन वा हिराको खानी? होइन, उनीहरूले यो रुखमा झुन्डिएको एउटा सानो दानालाई सुरक्षा दिइरहेका छन्, जुन बजारमा करोडौँमा बिक्नेवाला छ। यदि असली एकमुखी रुद्राक्षलाई मान्छेको हात काटेर बगेको तातो रगतमा छुवाइदिने हो भने त्यो रुद्राक्ष मान्छेकै शरीरभित्र बिलाएर अदृश्य हुन्छ। भोजपुरमा एउटा चर्चित कथा आज पनि सुन्न पाइन्छ। एकजना व्यापारीले एकमुखी रुद्राक्ष जाँच्नका लागि आफ्नै औँला काटेर तातो रगत छुवाए। रुद्राक्ष त रगतमै बिलायो, तर ती व्यापारीको शरीर थरथर काँप्यो र उनी सधैँका लागि अस्ताए भन्नेछ। के एकमुखी रुद्राक्ष साक्षात् भगवान शिवको शक्ति नै हो त, कि करोडौँको यो खेल पछाडि अर्कै डरलाग्दो सत्य छ? यसरी बन्दुकै बोकेर रुखलाई पहरा दिनु पछाडिको मुख्य कारण अरू केही नभएर त्यही एकमुखी रुद्राक्ष वा अरू बहुमूल्य रुद्राक्षको महाशक्ति हो, जसको अगाडि सम्पूर्ण ब्रह्माण्ड झुक्छ। शास्त्रमा स्पष्ट भनिएको छ, एकवक्त्र शिव साक्षात्, अर्थात् एकमुखी रुद्राक्ष स्वयं भगवान शिव हुन्। ग्रन्थहरू भन्छन्, संसारमा ब्रह्महत्या जस्तो सबैभन्दा भयानक पाप गर्ने मान्छेले पनि यदि यसलाई स्पर्श मात्रै गर्यो भने उसका सबै पाप त्यही सेकेन्डमा भस्म हुन्छन्। जसको घरमा एकमुखी रुद्राक्ष हुन्छ त्यहाँ साक्षात् लक्ष्मीको वास हुन्छ र अकाल मृत्युले उसलाई कहिल्यै छुँदैन। तर रोकिनुहोस्, यदि एकमुखी रुद्राक्ष यति अलौकिक छ भने यो नेपालमा पाइन्छ र व्यापारीहरूले साँच्चीकै पुरै गोलो एकमुखी रुद्राक्ष किनबेच गर्छन् त? यो त पाइँदैन भनिन्छ र यो आधा चन्द्र जस्तो हुन्छ भनिन्छ। अब आउँछ एउटा यस्तो होस उडाउने खुलासा। काठमाडौँ र भारतका ठुला बजारहरूमा मान्छेहरू पूर्ण गोलो एकमुखी रुद्राक्ष खोज्दै करोडौँ रुपियाँ फालिरहेका छन्। तर वनस्पति वैज्ञानिक र भोजपुरका पुराना सङ्कलनकर्ताहरूले एउटा यस्तो सत्य बाहिर ल्याइदिएका छन् नि, यो दुनियाँमा पूर्ण गोल नेपाली एकमुखी रुद्राक्ष अस्तित्वमै छैन भनिन्छ। यदि कसैले तपाईँलाई पूर्ण गोलो एकमुखी रुद्राक्ष देखाउँछ भने त्यो 99% ठगहरूको चालबाजी हुन सक्छ। एकमुखी रुद्राक्षभित्र एउटा मात्रै बिउको कोठा हुने भएकाले प्रकृतिले यसलाई सधैँ काजु आकार वा आधा चन्द्रमा जस्तो मात्रै बनाउँछ। बजारमा पाइने गोला दानाहरू ठगहरूले पाँचमुखी रुद्राक्ष तासेर वा सुपारी कुदेर बनाएका हुन सक्छन्। यो नक्कली खेल हुन सक्छ। त्यसो भने विज्ञान के भन्छ त? प्रयोगशालामा जब रुद्राक्षको स्क्यान गरियो नि, वैज्ञानिकहरू पनि छक्क परे। रुद्राक्षमा एउटा यस्तो प्राकृतिक विद्युतीय शक्ति पाइयो जसले मान्छेको बढेको धड्कन, प्रेसर हाई र दिमागको भयानक तनावलाई एकैछिनमा शान्त पारिदिन्छ। विज्ञानले प्रष्ट भनिदियो, रुद्राक्षमा शरीर र मनलाई स्वस्थ राख्ने अद्भुत प्राकृतिक क्षमता त छ, तर बाँस चर्किने वा रगतमा बिलाउने कथाहरू भने मान्छेको लोभ र अन्धविश्वासले जन्माएका रहस्य हुन् भनेर। जब एकमुखी रुद्राक्ष पाउन असम्भव जस्तै हुन्छ, तब व्यापारी र तान्त्रिकको नजर कहाँ पर्छ थाहा छ? उनीहरू सोझै लाग्छन् 21 मुखे रुद्राक्षतिर। अघि हामीले भनेको त्यो सुरक्षा र हतियारधारी पहरा त्यो एकमुखेका लागि होइन, यस्तै 21 मुखे वा अरू बहुमूल्य रुद्राक्षका लागि थियो। शास्त्रमा यसलाई साक्षात् धनका देवता कुबेरको रूपमा मानिन्छ, 21 मुखेलाई है। धार्मिक मान्यता छ कि जसको घरमा 21 मुखे रुद्राक्ष हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। यही विश्वासका कारण सेयर बजारका खेलाडी र ठुला व्यवसायीहरू करोडौँ बोकेर यो दाना खोज्छन्। तर खेल 21 मुखेमै मात्रै रोकिँदैन। जब दुईवटा रुद्राक्ष प्राकृतिक रूपमै जोडिएर फल्छन् त्यसलाई गौरी शङ्कर भनिन्छ, जसले शिव र पार्वतीको पुनर्मिलनलाई जनाउँछ। अनि तीनवटा दाना एउटै ठाउँमा जोडिएर फलेमा त्यसलाई त्रिजुटी भनिन्छ, जसमा ब्रह्मा, विष्णु र महेश तिनै देवको वास हुन्छ भनिन्छ। अझ अचम्म त कुनै मुखे नभएको निराकार रुद्राक्षलाई त मानिसका सबै पुराना पाप पखालेर नयाँ भाग्य लेख्ने सर्वसिद्धि प्रदाता मानिन्छ। यिनै धार्मिक रहस्य र रातारात वैभवशाली बन्ने आशाले गर्दा नै मान्छेहरू यी दुर्लभ दानाका लागि जे पनि गर्न तयार हुन्छन्। तर के यो करोडौँको खेल धार्मिक विश्वास मात्रै हो त कि व्यापारको रहस्य? यही वैज्ञानिक सत्य र धार्मिक विश्वासको जगमा आज पूर्वी नेपालमा एउटा यस्तो नगदको भयानक साम्राज्य खडा भएको छ जसले पहाडका सोझा किसानहरूको लाइफस्टाइल नै रातारात फेरिदिएको छ। भोजपुर, सङ्खुवासभा र धनकुटाका पहाडी गाउँहरूमा रुद्राक्ष पाक्ने सिजन सुरु हुने बित्तिकै एउटा अनौठो दृश्य देखिन थाल्छ। चीन र भारतका व्यापारीहरू सुटकेसभरि करोडौँ नगद बोकेर सोझै किसानका आँगनमा आइपुग्छन्। त्यति बेला बैंक वा चेक मार्फत होइन, सोझै क्यास अन the spot टेबलमा नोटका बिटाहरूका डिस्कोहरू लगाइन्छ। हामीले सुरुमा भनेको त्यो भिडियो जस्तै स्थिति कस्तोसम्म हुन्छ भने सिजनको बेला पहाडका 10-12 वर्षका साना बालबच्चाहरूको खल्तीमा पनि 1-1.5 लाख रुपियाँ नगद भेटिन्छ। उनीहरूले रुखबाट खसेका दुई चारवटा राम्रा दाना टिपेर विदेशी व्यापारीलाई बेच्दा मात्रै त्यति पैसा कमाउँछन्। हिजोसम्म सामान्य खरको छानो भएका घरहरू आज रुद्राक्षकै पैसाले करोडौँका पक्की महलमा फेरिएका छन्। एउटै राम्रो रुखको फल 50 लाखदेखि 1 करोडमा ठेक्का लाग्छ। चिनिया व्यापारीहरू त 5-10 वर्षका लागि सिङ्गो बगान नै एडभान्स पैसा दिएर कब्जा गर्छन्। सरकारी कागजमा केही करोडको मात्रै हिसाब देखिन्छ, तर अनौपचारिक रूपमा हरेक वर्ष 5 अर्बभन्दा बढीको कारोबार हुने यो रुद्राक्ष व्यापार आज नेपालका लागि प्रकृतिले दिएको एउटा अनमोल हरियो खजाना बनेको छ। यति महँगो पैसा हालेर लगेका यी रुद्राक्ष चाहिँ के गर्छन् होला व्यापारीले? तपाईँलाई थाहा भएको कुरा कमेन्ट गर्नुहोस्। तपाईँले कस्ता कस्ता रुद्राक्ष देख्नुभएको छ र रुद्राक्षबारे अरू के के सुन्नुभएको छ हामीलाई कमेन्टमा पक्कै बताउनु।